देशको तराईदेखि पहाडी भागसम्म यति बेला ज्यादै गर्मी छ। गर्मीको समयमा हामी घर तथा अफिसमा बढी मात्रामा विद्युत खपत हुने पंखा, कुलर, एसी, मोटर आदि प्रयोग गर्दछौँ। तर छिनछिनमा हुने विद्युत अवरोधले यी कुराहरूको अवरोध त हुन्छ नै, यसको साथै घर तथा कार्यालयका अन्य काम समेत प्रभावित हुन जान्छ। पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजनाका इन्जिनियर राजेन्द्र प्रसाद पौडेलका अनुसार यसरी झ्याप्प झ्याप्प विद्युत अवरुद्ध हुनु लोडसेडिङ होइन। जसरी पहिले लोडसेडिङ हुने गर्दथ्यो, लोड छायामा पारिन्थ्यो र पालै पालो गरेर यताको र उताको लोड मिलाउने काम गर्दा लोडसेडिङ हुन्थ्यो। उनले विगतमा विद्युत उत्पादन कम हुँदा लोड छायामा पार्नका लागि पालै पालो स्टेसनबाटै काटिएका कारण लोडसेडिङ हुने गरेको, तर हिजो आज झ्याप्प लाइन जाने अवस्था लोडसेडिङ नभएको जानकारी गराए। हिजो आज आकल झुकल जाने लाइन लोडसेडिङ नभएको भन्दै उनले भने, हामी विद्युतमा आत्मनिर्भर भइसकेको अवस्था छ। विद्युत पावर हाउसमा उत्पादन भएका विद्युतको ट्रान्समिसन लाइन प्रस्तुत नहुनु, प्रसारण लाइन पुरानो हुनु, 132 केबीमा सिङ्गल सर्किट 100 मेगावाट मात्रै लाइन हिनाउन सकिने हुँदा पनि विद्युतमा अवरोध आउन सक्ने उनले जानकारी दिए। उनले आज 2500 मेगावाट विद्युत राख्ने क्षमता विकास भएको भन्दै यथेष्ट ट्रान्समिसन लाइन वृद्धि गर्न सकिएमा सिस्टम डेलिभरी बढाउन सकिने बताए।
हामी चाहिँ एउटा डेभलपमेन्ट फेजमा छौँ। हाम्रो बिजुलीको इतिहासै खोज्दाखेरि अब 100 वर्ष, लगभग 100 वर्ष अगाडि चाहिँ राणाको दरबारमा विद्युतीकरण गर्नलाई फर्पिङबाट सिधा दरबारमा लाइन तानेर चन्द्रज्योति भनेर बालेको 100 वर्षको इतिहास रहेको हो। अब क्रमशः विस्तार हुँदै अब हाम्रो चितवनको चाहिँ अधिकांश ठाउँमा 2054 सालको 7मा विद्युतीकरण आयोजना पछि नै विद्युतीकरण भएको भरतपुर क्षेत्रमा कोर एरियामा बाहेक। अब यसलाई कसरी भन्ने भन्दाखेरि एउटा लोडसेडिङ भन्छौँ नि हामीले, सबैले अनि लाइन जाँदाखेरि के हो लोडसेडिङ गरेको हो क्या भन्नुहुन्छ। त्यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा के छ भने लोडसेडिङ भन्दाखेरि रोडलाई अब छायामा पार्ने, छायामा पार्ने भनेको मतलब के भयो भने पालो पालो गर्ने, यताको एकचोटि काट्ने यताको एकचोटि काट्ने। हिजो विगत समय चाहिँ हामीसँग उत्पादन कम थियो अनि हामीले छायामा पार्नलाई चाहिँ पालो पालो लगाएर उहीँबाटै सब स्टेसनबाटै काट्थ्यौँ। तर आज बिल्कुल त्यो स्थिति होइन। त्यहाँनिर अलिकति बुझ्नुपर्ने हुन्छ। हामी उत्पादनमा चाहिँ करिब करिब आत्मनिर्भर भइसक्यौँ, भारतबाट आयात गरेर पनि हामीसँग सोर्स चाहिँ छ। अब सोर्स भइसकेपछि उदाहरणको लागि मर्स्याङ्दीमा उत्पादन भयो, त्रिशुलीमा उत्पादन भयो, कालीगण्डकीमा उत्पादन भयो। त्यो उत्पादन भएको बिजुली उपभोक्ताको घरसम्म आउनुपर्ने बाटो हुन्छ नि, त्यसमा चाहिँ अब ट्रान्समिसन लाइनहरू प्रशस्त हुनुपऱ्यो। अनि हामी चाहिँ डेभलपमेन्ट फेजमा चाहिँ 132को लाइनमै निर्भर रहौँ लामो समय चाहिँ। 132को लाइनमा चाहिँ हामीले म्याक्सिमम् सिङ्गल सर्किटबाट 100 मेगावाट मात्रै लाइन हिँडाउन सकिन्थ्यो। आज हामी उत्पादन भएर चाहिँ 2500 मेगावाट हाम्रो इन्स्टल क्यापेसिटी भइसक्यो। हामीसँग चाहिँ यथेष्ट ट्रान्समिसन लाइनहरू छैन। ट्रान्समिसन लाइनहरू वृद्धि गर्न सक्यो भने बल्ल यो चाहिँ सिस्टम रिलायबिलिटी हामीले बढाउन सकिन्छ।
अहिले सिधा उत्तरमा चाहिँ भन्नुपर्दाखेरि झ्याप्प लाइन जानुको कारण चाहिँ के हो? विशेष गरी गर्मी समयमा बढी जान्छ।
एउटा चाहिँ अब उतैबाट ट्रान्समिसन उत्पादनबाट ग्राहक कहाँ आउँदाखेरि प्रणालीमा असन्तुलन भएर सिस्टम जाने एउटा कुरा भयो। अर्को कुरा चाहिँ सब स्टेसन छ अनि फिडर लाइनहरू छन्, फिडर लाइन ओभरलोड हुने भए। अनि हामी कहाँ चाहिँ 100 अहिलेसम्म चाहिँ अत्यधिक लाइनहरू ओभरहेड छन्। ओभरहेड लाइनमा चाहिँ रुख हाँगा पात परेपछि ट्रिप हुन पाइयो, ट्रिप हुन सक्ने भयो। यी विभिन्न कारणले आखिरमा ग्राहककोमा चाहिँ अब सिस्टम गएर लाइन गयो भने लाइन गएकै हो, अनि रुख हाँगा परेर ट्रिप भएको भए पनि लाइन गएकै अवस्था हो। अनि टोटलमा चाहिँ ग्राहकले चाहिँ धेरै दुःखको महसुस गर्ने त्यसरी हो। अब जाने कारणमा त मैले भने नि एउटा नम्बर वान चाहिँ उत्पादन र देखि सब स्टेसन आउँदाखेरि सिस्टम फेलुअर हुने बाटोको हाम्रो ट्रान्समिसन लाइनको कारणले भयो। दोस्रोमा चाहिँ ट्रान्समिसन लाइन सब स्टेसन आइसकेपछि 11 केबी लाइनको नेटवर्कमा रुख हाँगा यसो उसो पर्दा अनि हामीले संरचना मर्मत गर्दाखेरि सटडाउन लिनुपर्ने, पोल गाड्दा सटडाउन लिनुपर्ने, पोल सार्दा सटडाउन लिनुपर्ने, यी सेड्युलका मेन्टेनेन्सहरू गर्दाखेरि सटडाउन भए। अनि अर्को चाहिँ अब ट्रान्सफर्मरमा आइसकेपछि फेरि ट्रान्सफर्मर ट्रिप हुने, ओभरलोड हुने, एक्कासी लोड बढ्ने।
यसलाई चाहिँ अब यो सधैँको लागि बन्द गर्न चाहिँ नसकिने हो।
यस्तो यसमा चाहिँ यो विशुद्ध टेक्निकल कुरा हो। यहाँ सुधार गर्दै गएपछि विदेशमा चाहिँ कतिले भन्नुहुन्छ नि विदेश बसेर बुवाहरू बसेर आउनुहुन्छ, अनि म त छोरालाई भेट्न जाँदा 2 वर्ष क्यानाडा बसेँ, एकचोटि पनि लाइन गएको थाहा पाइन, तपाईँहरू यहाँ किन त्यस्तो बनाउन नसक्यो भन्नुहुन्छ। यो त्यसै टेक्निकल कुरा हो, यो बनाउन सकिन्न अथवा यो टार्गेट होइन कि हामीले अहिलेको हाम्रो चाहिँ उद्देश्य चाहिँ मिनिमाइज गर्दै जाने हो क्या। मिनिमाइज गर्दै जाने, प्रणालीलाई सुदृढीकरण गर्दै जाने, 9 मिटर 8 मिटरको पोललाई हटाउँदै 11 मिटर बनाइरहेको छौँ। अहिले अत्यधिक ठाउँमा चाहिँ भरतपुर महानगरमा चाहिँ करिब 90% चाहिँ 11 मिटर पोल हाल्ने हो, मजबुत पोल हाल्ने, ताकि हाम्रो संरचना बलियो होस् अनि त्यसपछि ट्रिप नहोस्।
यो भूमिगत तारले चाहिँ अलिकति यसमा राहत मिल्छ।
पक्कै मिल्नु पऱ्यो। त्यसैको लागि त हामीले यत्रो गरेको एउटा यो भूमिगत तारको उद्देश्य नै त्यही हो कि नम्बर 1 चाहिँ सौन्दर्य, नगरको सौन्दर्य, नगरमा झलक मलक तार यता झलक झुलुङ नदेखियोस् भन्ने हो। अनि 2 नम्बर चाहिँ सिस्टम रिलायबिलिटी हो। त भूमिगत तारमा गयो। अब हामी एक वर्षभित्र चाहिँ भरतपुरको यो बाइपास र 6 लेन सडक जति पुरै भूमिगतमा जाने हो र त्यसले पनि हाम्रो सिस्टम रिलायबिलिटी बढ्छ। उपभोक्ताको त हेर्नुहोस्, यसमा चाहिँ उपभोक्तालाई भन्न मिल्दैन, किनभने हाम्रो नेपाल सरकारले यही विद्युत वितरण गर्ने भनेर विद्युत प्राधिकरण भनेर चाहिँ सरकारको पूर्ण स्वामित्व रहेको छुट्टै संस्था हो, त्यही संस्थाकै दायित्व हो। उपभोक्ताको भनेको चाहिँ त अब कहीँ कतै तपाईँको घर अगाडि चाहिँ पोल कोल्टिएको छ, पोल हाँगा छोएको छ भने चाहिँ उचित ठाउँमा बेलैमा, जस्तो मानौँ कि अब कुनै फिडर ट्रिप भयो अनि झिलिक्क आफ्नो घर अगाडि आगो देखियो भने त्यो सूचना चाहिँ समयमै दियो भने हाम्रो कर्मचारीले घन्टौँ लाएर खोज्नुपर्ने कुरो तुरुन्तै सूचना आउँछ, तुरुन्तै समाधान हुन्छ। त्यस्तै सूचनाहरू समयमा दिने हो। अरू उपभोक्ताले के गर्नु सकिन्छ र? उपभोक्ताले बिजुलीको बिल तिर्ने हो। त्यस्तै हामीलाई सहयोग गर्ने भनेको सूचना दिएर नै हो। हामीले चाहिँ आजभन्दा 8 वर्ष अगाडि 72 सालसम्म चाहिँ हामी लोडसेडिङ बेहोरिरहेको हो नि त। 74 सालबाट चाहिँ कति घन्टा कति घन्टा झार्दै पूर्ण विद्युत आउने लोडसेडिङ मुक्त भनेर भनियो होइन। अब त्यो भइरहेको त्यो मुक्त भन्दा बित्तिकै त्यसको पछाडि संरचना हुन्छ नि, लाइन, ट्रान्सफर्मर, संरचनाहरू स्ट्रेन्थ तिनको राम्रो त्यस्तो हामीले चाहिँ बनाउँदै गयौँ भने चाहिँ भोलि कालान्तरमा यो मिनिमाइज हुँदै जान्छ। अब हामी भरतपुरको हकमा चाहिँ फेरि त्यो आइएसपीवाला पनि हाम्रो उसमै हो कि अन्डरग्राउन्डकै स्कोपमा पर्छ, केबुलवालाहरू पनि अन्डरग्राउन्डबाटै हुने हुन्। अनि त्यो अन्डरग्राउन्डबाट हुँदाखेरि नगरको सौन्दर्य र बिजुलीको केही सुधार त हुन्छ।
झ्याप्प विद्युत अवरुद्ध हुने सम्बन्धमा इन्जिनियर पौडेल भन्छन्, उत्पादनबाट ग्राहककोमा आउँदा प्रणालीमा असन्तुलन भएमा सिस्टम जाने एउटा कुरा भयो, अर्को कुरा सबस्टेसनका फिडर लाइनहरूमा ओभरलोड हुनु हो। विद्युत प्रसारण गर्ने धेरैजसो लाइनहरू ओभरलोड प्रणालीमा आधारित हुँदा लाइनमा रुख पाता, हाँगा लगायत अन्य कुराहरूको अवरोध गर्दा समस्या आउन सक्ने उनले बताए। झ्याप्प विद्युत अवरुद्ध हुने धेरै कारणहरू हुने हुँदा तत्काल यही कारणले गर्दा भन्न नसकिने अवस्था आउने उनले बताए। विद्युतको कुरा प्राविधिक कुरा हुँदा बिस्तारै सुधार हुँदै जाने उनको भनाइ थियो। अहिलेको हाम्रो उद्देश्य भनेको झ्याप्प विद्युत अवरुद्ध हुने कारणको न्यूनीकरण गर्ने हो। प्रणालीलाई सुदृढीकरण गर्दै लैजाने पोल सिस्टमभन्दा भूमिगत तारबाट प्रसारण गर्दा यसको समस्या न्यूनीकरण हुने भन्दै पौडेलले विद्युत उपभोक्ताहरूले आफ्नो घर वरपर कुनै समस्या देखेमा विद्युत कार्यालयमा जानकारी गराउन अनुरोध गरे। उनले सूचना समयमा नै दिएमा छिटो समस्याको समाधान हुने बताए। घरमा बढी विद्युतीय सामग्रीहरूको प्रयोग गर्दा लाइन जान्छ भन्ने उपभोक्ताहरूमा भ्रम रहेको भन्दै घरमा बढी विद्युत उपभोग गर्दैमा लाइन नजाने उनले बताए। हामी विद्युतीय बढी उत्पादन भएर धेरै प्रयोग गर्नुहोस् भन्ने अवस्थामा छौँ। उपभोक्ताहरूले विद्युत उपभोग गर्ने तरिकामा एकरूपता नआउँदा भने सन्तुलनमा भने केही असर पर्ने उनले जानकारी दिए।
तपाईँको सूचनाको साथी दैनिकी.com।